मिठो छ।
I think most of our लाइफ्सहरू त्यस्तै नै हो जस्तो लाग्छ सबैजनाको। त्यही त हो नि, we make it seem अब सोसियल मिडियादेखि लिएर एभ्रिवेयर चाहिँ we make it SIM के लाइक के भइरहेछ खतरा यो त्यो on the run always टाइपको कि।
A यस अँ अँ
अनि हुन्छ, there are times जुन बेला चाहिँ maybe a couple of weeks होला, वान विक होला, but then like that's not your entire life. Majority of life त बोरिङ नै छ, स्केड्युल नै हुन्छ नि।
अँ अँ त्यही भनेर होइन, तर मलाई त रमाइलो लाग्छ दाइ त्यो पनि।
सेम।
लभ स्पेस अनि हुन्छ नि दाइ, यस रमाइलो ठिक छ र हुन्छ नि दाइ, खुसी भएर बाँचिरहेछ जस्तो लाग्छ दाइ।
सेम। मलाई पनि लाइक I need दिनको 4-5 घन्टा, 5 घन्टा एक्लै चाहिँ चाहिन्छ नि कि।
है दाइ, चाहियो नि।
कस्तो
म त अलमोस्ट धेरै टाइम एक्लो हुन्छ दाइ आजकल म।
हो। 2-3 दिनसम्म त्यस्तो टाइम पाएन भने म त एङ्जाइटी हुन थाल्छ कि मलाई।
म त प्रायः एक्लै नै हुन्छ आजकल। अनि केटाहरूसित पनि भेटिरहेको हुन्छ भेट्नु त, तर भन्नाले म त्यही म हुनेमा चाहिँ म एक्लै धेरै धेरै टाइम पाइरहेको हुन्छ आफूलाई। अनि क्या रमाइलो लाग्छ, म त अब अरूसित बस्नै सक्दिनँ जस्तो भइसक्यो क्या मलाई एक्लै बसेर। आफ्नो त्यो प्राइभेसी धेरै चाहिने क्या।
ट्रु। प्लस अल्सो एउटा मैले रियलाइज गरेको कुरा भनेको चाहिँ to be with yourself without doing anything, त्यो पनि इम्पोर्टेन्ट रहेछ कि। मोस्ट अफ the times हामी एकछिन फ्री हुने बित्तिकै it's either the phone or the internet, या केही खोज्छौँ या केही गर्न खोज्छौँ या गीत सुन्छौँ अर केही न केही गरिरहेको हुन्छ कि activity. Now I remember as a kid पहिला चाहिँ कस्तो हुन्थ्यो भने लोड सेडिङ हुने बच्चामा, म वीरगन्जबाट हो, अनि त्यसपछि यहाँ छतमा गयो, अनि त्यसपछि यत्तिकै बस्यो for hours doing nothing, no phone, nothing, no laptop, book केही पनि छैन, राइट?
You had to be. हो दाइ, yes sir. अँ त्यो
अनि त्यो दिनको एक घन्टा जस्तो चाहिँ त्यस्तो टाइम चाहिने रहेछ कि।
अभियसली दाइ।
म वान पोइन्टमा गएर सोचेँ कि भन्नुहोस् लास्ट टाइम म केही नभएको बेलामा लाइक फोन पनि नचलाएर या म्युजिक पनि नसुनेर या अडियो बुक पनि नसुनेर या बुक पनि नपढेर बसेको कति भयो भनेर सोचेँ, अनि लाइक मन्थ्स एन्ड इयर्स भयो होला। So like I'm making it a point this like recent टाइम्समा चाहिँ कि एक घन्टा चाहिँ म केही चल जस्ट अलार्म राख्थ्यो होला, चुप होला टल्ल भएर बस्यो कि। कति थट्सहरू, कति आइडियाजहरू, इन्ट्रोस्पेक्सन हुने रहेछ, मेरो थट्स र बिलिफ्सहरू च्यालेन्ज हुने रहेछन् कति कुराहरू।
हो। त्यो अस्ति नै म त्यो इपी प्रमोट गर्न आएको थिएँ नि दाइ, त्यो आज अर्को पन्ना च्यातिन्छ भन्ने, त्यहाँनिर थियो नि त्यो सानसानै सानसानै हुँदाका दिनहरू भन्ने छ क्या दाइ, एउटा कविता छ क्या त्यो चाहिँ त्यस्तै के दाइ, खाली केही गर्न नपर्ने दिनहरू हुन्छ नि, सुनसान त्यो एक्लै त्यो कति टाइम स्पेन्ड गरेको छ हुन्छ नि दाइ, त्यो टाइमको बारेमा त्यस्तो खाले मेन्टल स्टेटको बारेमा छ क्या त्यो कविता, पुरानो सानो हुँदाको दिनहरू भनेर।
अँ अँ
दामी छ, तपाईँले भने जस्तै छ त्यो कुराहरू। त्यो मलाई कि मिस हुन्छ आजकल दाइ त्यस्तो। अनि कस्तो बनाइरहेछ नि त है, तर त यार बनाए यार अलिक के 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 चाहिँ त्यो एकछिन मन थामेर बस्नु नसक्ने टाइपको के त्यो भने
केही न केही चाहिराख्ने, इङ्गेज भइराख्नु पर्ने।
ब्रेनै त्यस्तो भयो बनाइदिइसक्यो दाइ। फक, त्यो भने कस्तो पिसफुल हुन्थ्यो यार पहिला।
सोसियल मिडियाको thing that's scary. I mean like I have it under control, I'm pretty sure you have it under control, तर कतिजना मान्छे चाहिँ social मिडियामै Lost हुन्छन् होइन।
Yeah, त्यो all the time, man.
I see a lot of people who are quite known, उनीहरू लाइक लाइक्स कति, पोस्टमा भ्युज कति, and this and that. I mean त्यो कस्तो हुन्छ नि, इनफ लाइक्स आएन भने लाइक पागल भइदिने काइन्ड अफ क्या।
है fuck, man.
People lose sleep over that kind of. अनि यतिकै त्यो यो कुराहरू चाहिँ यत्तिकै भने मात्र होइन, that's how people are. त्यतिकै ड्रामेटिक भएको होइन, कतिजना मान्छेहरू यस्तो हुन्छ नै कि होइन, अफेक्ट परिरहेको हुन्छ।
त्यो भने दाइ fuck that दाइ, तर है दाइ अलि रियल लाइफमा हुनु पऱ्यो नि दाइ यार। खाइ।
In a way we all are एउटा हिसाबले slaves to the technology, social media नै। I mean like तिमीले कम्प्लिटली सोसियल मिडिया नै सबै डिलिट गरेर बस्न मिल्दैन कि, because you have to promote your stuff, you have to be out there होइन।
त्यही त।
मेरो केसमा पनि I can not be like okay म सबै डिलिट गरेर अफ गरेर बस्छु भनेर मैले पनि त्यो I can not do that. हामी डिपेन्डेन्ट नै छौँ सोसियल मिडियामै होइन इन अ वे। तर त्यो एउटा डिपेन्डेन्सी हुनु र कामको लागि एउटा पर्पसको लागि भर्सेस जस्ट माइन्डलेसली स्क्रलिङ क्या। At times I catch myself doing that. अनि एकदमै कम भएको छ, लाइक टिकटक ब्यान भयो अब I don't like that TikTok is banned, तर ब्यान भएपछि मैले I know त्यो भिपिएन गरेर चलाउनु पनि अल्छी लाग्छ कि, के चलाइराख्नु जस्तो लाग्छ।
त्यही भने हो।
सो त्यो अनि I don't have this habit of इन्स्टाग्राममा रिल्स हेर्ने या भन्छ टिकटकमा, के अरे, युट्युबमा सर्ट्स हेर्ने बानी चाहिँ छैन क्या। It was always like टिकटकमा टाइम खान्थ्यो। अनि त्यो एकदमै कम, चाहे लाइक अब it's very curated मेरोमा चाहिँ टिकटकको न्युजहरू यताउति आइरहन्छ, but still like I don't need to know everything के भइरहेछ संसारमा टाइपको कि, just like so many crazy things happening around, अनि त्यसपछि it messes up with your head.
अँ।
मलाई चाहिँ म वान पोइन्टमा एकदम हेभिली इङ्गेज थियो बिट्विन यो रसिया युक्रेन अनि त्यसपछि इजरायल प्यालेस्टाइनको, एकदम क्लोजली वाच गरेर थिएँ। Like, why do I need to know all of this information जस्तो पनि भयो क्या। Recent times अब like I've cut a lot of it down.
अँ, धेरै टाउको दुखाउनै पर्दैन दाइ। यत्तिकै त म टाउको दुखाउँदिनँ क्या दाइ, त्यति चाहिँ मैले सिकिसकेँ क्या दाइ। भन्नाले यत्तिकै म अब केही छैन अब भन्नाले हुन्छ नि दाइ, मैले ठुलो प्रब्लमहरू देखेको छु जस्तो क्या दाइ, हुन्छ नि, सिम्पीको प्रब्लम छ नि, ए यतिकोमा हल्लिने त टाइपको हुने क्या दाइ आजकल के। अनि त्यो चाहिँ त्यो भने दाइ, त्यो त्यस्तो खाले अलिक त्यस्तो खाले मेन्टालिटी चाहिँ हुनुपर्ने रहेछ यार दाइ। तर कति बेला खान्छ हामीलाई थाहा नै हुँदैन क्या, कहाँ खाइरहेको हुन्छ भनेर क्या है। खाइरहेको हुन्छ कति कुराहरूले।